रक्षाबन्धनको धेरै धेरै शुभकामना। अर्धेको झर्छ बद्दा। हेर्नु त गाइस कति दामीको, वाउ। हेलो साथीहरू, नमस्ते सबैजनालाई, गुड मर्निङ साथीहरू। आज चाहिँ मैले भ्लग बिहान बिहान ओपनिङ गर्दैछु। अनि साथीहरू के छ, कस्तो छ खबर? धेरै दिन भइसक्यो है म चाहिँ भ्लग भिडियो बनाएको थिइनँ। म चाहिँ सामाजिक सञ्जालदेखि दूर रहेको थिएँ होइन, बनाएको थिइनँ। सो आज चाहिँ भिडियो बनाउनु पर्यो भनेर बनाउँदैछु साथीहरू। अनि आइए हजुर एकदमै सन्चै आरामै हुनुहुन्छ होला र हामी पनि सन्चै आरामै छौँ। फाइनली आज चाहिँ जनै पूर्णिमा रक्षाबन्धन है। दाजुभाइ अनि दिदीबहिनीहरूले हातमा डोरो बाँधेर आफ्नो भाइ दाईहरूको लागि रक्षा होस् भनेर रक्षाबन्धन भन्छ होइन, डोरो बाँध्ने दिन पनि हो। सो साथीहरू तपाईँहरूलाई जनै पूर्णिमा तथा रक्षाबन्धनको धेरै धेरै शुभकामना व्यक्त गर्दै आजको हाम्रो भिडियो ओपनिङ हुँदैछ साथीहरू। अनि धेरै दिन भएको थियो कि मैले भिडियो पनि बनाउन पाएको थिइनँ। मोबाइल चाहिँ मेरो अलि पहिलाको मोबाइलभन्दा अलि क्यामेराको क्वालिटी अलि लो भयो क्या साथीहरू। अनि त्यही भएर मलाई चाहिँ खासै जाँगर लागेको थिएन। सो आज बनाउँदैछु।
हालुवा दिदी रङ्ग
अनि मेरो भिडियो सबैजनाले हेरेर सपोर्ट गरिदिनु होला। आजसम्म मेरो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने साथीहरू सब्सक्राइब गरेर जोडिनु होला है।
धनुष।
हामी चाहिँ आज घरमै छौँ। आज चाहिँ रक्षाबन्धन, घरमा चाहिँ आमा हुनुहुन्न। सो म चाहिँ आज बच्चाहरूलाई टिका लगाइदिँदैछु होइन। पूर्णिमाको दिन हाम्रो गाउँमा चाहिँ औँसी पूर्णिमा चेलीबेटीहरूलाई टिका लगाइदिएर 5 रुपियाँ, 10 रुपियाँ, 50 रुपियाँ आफूसँग जति छ त्यति दक्षिणा दिने चलन छ होइन। सबैजनाको घरमा हुन्छ यो प्राय। अनि सो साथीहरू तपाईँहरूले कसरी मनाउँदै हुनुहुन्छ जनै पूर्णिमा? हाम्रो त अब म चाहिँ माइत त गएन। सो आजसम्म के भन्छ भाइटिकामा मैले मेरो दाइलाई सप्तरङ्गी टिका त लगाउन पाएको छैन। झन् जनै पूर्णिमा
जन्मेदेखि हे भगवान्,
लगाएको छैन। जनै पूर्णिमामा डोरो बान्नु त झन् टाढा कुरा हो साथीहरू होइन।
रिस उठ्दैन?
अब रिस त किन उठोस्, पिर लाग्छ हल्का होइन।
कसले
अब सायद अभागी चेली म नै होला जस्तो लाग्छ। जन्मेदेखि आजसम्म एकपटक पनि मैले दाईलाई टिका लगाउन पाएको छैन क्या साथीहरू। सो हल्का सिरियस त भइहाल्छ मनमा होइन, त्यही पनि खुसी नै छु। अब ह्याप्पी भएर बाँच्नु परिहाल्यो साथीहरू होइन। अब हामी चाहिँ टिका सिका लगाएर, उहाँ चाहिँ मेरो नन्द हुनुहुन्छ होइन। यता आउनु क्या, यहाँ चाहिँ कस्तो लजाउनुहुन्छ होइन,
होइन क्या, मलाई कस्तो लाज लाग्छ क्या।
यहाँलाई लाज लाग्छ अरे, लाजले गोजामा राखेर बोल्नुपर्छ।
सो म बोल्नु त बोल्छु नि, बिहान उठेको तर अनुहारमा दिन्न,
अनुहार त यस्तै होइन, हामी नेपालीहरूको अनुहार अब सिँगार पटार हामी गर्दैनौँ, प्राकृतिक सुन्दरता हाम्रो,
सुरुवाल देखाइदिनु मैले।
प्राकृतिक सुन्दरता छ हामीसँग होइन साथीहरू। तपाईँ हामी सबै यस्तै त हो नि होइन। आफू गाउँले भाषा, गाउँले वेशभूषा यस्तै हो, जस्तो मन लाग्यो त्यस्तै बोल्ने हो हामी त। अब हामी कुनै सहरिया पनि होइन, फेसन पनि आउँदैन हामीलाई, मेकअप पनि आउँदैन। लगायो भने हल्का कालो टिका लगाइन्छ, रातो टिका लगाइन्छ, त्यही नै हो होइन साथीहरू। सो अब म टिका लगाइदिन्छु, रातो टिका मेरो नन्दलाई।
यस्तै अघि मैले लालराम दाइले के यस्तै पार्वतीले कति दिनसम्म त्यस्तै गर्न भनेको।
के कालो परेछ साथीहरू, म चाहिँ टिको मुछ्दैछु है। हेर्नु साथी के दामी टिका मुछ्यो है, लौ लौ लाग्छ क्या हामी छोरी मान्छेहरूलाई चाहिँ यस्तो रातो टिका देखेपछि होइन। कपालसँग
सबैको ज्ञानी भएर होस्।
टिका पनि अड्डिन्न, चिनी राखेपछि अड्डिन्छ होला नि। नमस्ते खुट्टाले पैसा त म धनी छु, फेरि कमाएर आएपछि दिउँला है। टिका पनि साथीहरू मैले धेरै लगाइदिन्न, जान्दैन के हेर्नु, घरमा आमा हुनुहुन्छ, आमा लगाइदिइहाल्नुहुन्छ प्रायः जसो, मैले लगाइदिन पनि जान्दैन, बरै अड्दिन्न यहाँ त अड्डिएको पनि झर्छ बद्दा।
बद्दा छैन भन्नु है।
यहाँ चाहिँ हेर्नु छोरी मान्छेले अगाडि लगाइदिन्छु भने त मलाई लास्ट त भनेर रिसिरहेको के। यता हेर त मलाई लाहा भएछ नि।
यहाँले खुब मेरो कालो टिकाको उब्रा पनि लगाइदिन्छ।
दुईटा हो नि। ल कति रुपियाँ हो बाबु? 10 रुपियाँ, 10 रुपियाँ। साथीहरू मैले चाहिँ बच्चाहरूलाई टिका लगाइदिइसकेँ होइन। फाइनली 10 रुपियाँ बचिया छ भनेर क्या।
अरू भन,
मलाई चाहिँ लगाइदिने मान्छे भएनन्, आफूभन्दा उपरको मान्छे भए पो लगाइदिनु, म आफै लगाउँछु।
को को छौ हुनुहुन्छ? मस्तै हुनुहुन्छ।
बसे बसेन।
ठुलबानी
यसरी टिका लगाइन्छ हेर्नु, अड्डी अड्डिन्न क्या।
को काली
ओ my God, ठुलै भयो कि के हो।
त्यो के अरे के दिदीले त्यहाँको नाम
बसे।
बसेछ बसेछ।
काली नाम के अरे,
फाइनली गाइज हाम्रो जनै पूर्णिमा पनि विशेष भइसक्यो।
नाम के अरे त्यहाँको कल्ची घुमाउनुको नाम के अरे?
यति गरेपछि विशेष भइहाल्छ होइन रातो।
हेर्नु कल्ची घुमाउनु।
आज चाहिँ मेरो नन्द गोठालो जाँदै हुनुहुन्थ्यो, अनि गोठालो जाँदा जाँदै चाहिँ बाटोमा यति धेरै च्याउ भेटाउनु भएछ कि, यति धेरै च्याउ भेटाउनु भएछ कि फोन गरेर बोलाउनु भएको थियो कि आफूले चाहिँ के भन्छ चुन्नी बोर्कीहरू केही लानु भएको थिएन नि त, अनि कपडा लिएर आउनु, यहाँ मैले केही पनि ल्याएन भन्नुभयो। अनि ल्याउन जाँदा चाहिँ सबै टिप्नु भइसकेको छ कि, मैले चाहिँ भिडियो बनाउनु पाएन साथीहरू, अनि टिप्नु भइसकेछ। के भन्छ अरे, म चाहिँ तपाईँहरूलाई देखाउँदैछु होइन। तपाईँहरूलाई कति मनपर्छ च्याउहरू, बर्खा लागेर पनि जान लाग्यो, च्याउहरू त निक्लिन लागिसक्यो। सो के भन्छ अरे, बोकाले च्याउ यस्तो के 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 च्याउहरू उम्रिने टाइम भएको नि त, त्यही च्याउ भेटाउँदैछु। मलाई चाहिँ खासै च्याउको नाम पनि आउँदैन क्या साथीहरू है। यो चुन्नी चाहिँ बेसरी बाँधिएछ कि, हेर्नु त गाइज कति दामीको च्याउहरू, कस्तो खुट्टा कति लामा छ कि हेर्नु त। ए बानी, यो त के भन्छ अरे मुजुर्कामा भेटाएपछि कस्तो दामी हुन्थ्यो होला होइन। पुरै फङ गरेर क्या हेर्नु त, अलि अलि पारि कति लामा खुट्टा हो कि, बस कति लामा खुट्टा हो हेर्नु, यस्तो ताजा ताजा छ कि, यस्तो दामी छ नि, यस्तो दामी छ नि, वाउ। पुरै के साथीहरू च्याउ उम्रिया छ भन्ने चाहिँ मान्छे कोही कोहीले चाहिँ च्याउको गन्धबाट थाहा पाउँछन् रे क्या। वनमा जाँदाखेरि मङ्ग बसाउँछ अरे, अनि यसो यसो दायाँ बायाँ हेऱ्यो भने चाहिँ च्याउ भेटिन्छ अरे क्या।
मलाई नि बसाउँछ।
साथीहरू म चाहिँ के भन्छु, च्याउ पकाउनको लागि फर्स्ट पल्ट म लसुनहरू केलाउँदैछु है। च्याउमा चाहिँ एकदमै विषादीहरू हुन्छ भनेर हामीले चाहिँ लसुन अनि टिमुर यसलाई चाहिँ प्राथमिकता दिनुपर्छ होइन। लसुन चाहिँ अनिवार्य हाल्नुपर्छ। अनि ए लसुन त फुट्ट जान्छ। अनि चुकिलो छ भने अमचुर अनि के भन्छ अरे चुकिलो चिजहरू राख्नुपर्ने हुन्छ। अब हाम्रो चाहिँ अमचुर राख्नेछौँ हामीले। अनि लसुन, त्यसपछि यो टिमुर बनाउँदैछु है म यति बेला। आगो नै बलेन भगवान्,
लोरीले फुक्नु के?
यता फुकेर देखान, यता फुकेर देखान।
यो टिमुर, यो च्याउ।
हाम्रो मसला पनि रेडी भइसक्यो। के भन्छ अरे मस्तै देखिन्छ होइन, पछि चाहिँ घट्यो भने थोरै हुन्छ क्या। अहिले चाहिँ मस्तै छ, पछि कति हुन्छ है। साथीहरू म चाहिँ तरकारी हेर्दैछु है, कस्तो भयो। वाउ, क्या दामीसँग पाकेको नि,
वाउ।
खाउ खाउ लाग्यो कि लागेन त गाइज?
लाग्यो।
ल हेर्नु त।
खान्छु न मम्मी एउटा।